सबैजनालाई जय मसीह।
It's a joy to be found in the house of the Lord and to listen to His voice.
अनि परमेश्वरको आवाजलाई सुन्दै उहाँको घरमा यसरी पाइनु चाहिँ यो चाहिँ एउटा ठुलो सौभाग्यको कुरो अनि आनन्दको कुरो हो।
In the house of God, there is rest for us.
परमेश्वरको घरमा हाम्रो लागि विश्राम छ।
In the house of God, we are kept safe.
अनि परमेश्वरको घरमा हामीलाई सुरक्षित राखिन्छ पनि।
And in the house of God, we are kept warmth in the love of the Lord.
अनि परमेश्वरको घरमा चाहिँ हामीलाई परमेश्वरको प्रेमको त्यो न्यानोपनामा राखिन्दछ।
So the Lord brings us to His house so that we may find a rest to our souls.
अनि आज प्रभुले चाहिँ हामीलाई किन उहाँको घरमा ल्याउनुहुन्छ भने चाहिँ हामीले चाहिँ आज त्यो विश्रामलाई पाउन सकौँ, प्राप्त गर्न सकौँ भनेर।
Rest. He brings us to His house where the word of God is presented as such.
अनि आज उहाँले चाहिँ हामीलाई किन परमेश्वरको घरमा ल्याउनु हुन्छ भने चाहिँ परमेश्वरको घरमा चाहिँ परमेश्वरको वचन चाहिँ प्रसारित गरिन्दछ।
No wrong doctrine. We are kept safe in the house of the Lord.
यहाँ कुनै आज यस्तो भुल शिक्षा हुँदैन, हामीलाई सुरक्षित राखिन्छ।
Every time we come into the house of the Lord, we are reminded of the great sacrifice of our dear Lord on the cross.
अनि परमेश्वरको घरमा हामीलाई आउँदाखेरि आज हामीलाई प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा गर्नुभएको त्यो महान बलिदानको पनि याद दिलाइन्दछ।
We are truly blessed and privileged to be associated with the house of God.
अनि परमेश्वरको घरसँग सम्बन्धित हुनु चाहिँ हामी साँचो प्रकारले आशिषित अनि सौभाग्यशालीहरू छौँ।
So we truly thank and praise the Lord for organizing this youth camp yet again this year, so that we could, as young people, come into the house of God for the consideration, meditation of His word.
अनि यस वर्ष युवा शिविर आयोजना गरेकोमा पनि हामी आज प्रभुलाई उपासना गर्दै उहाँलाई प्रशंसा गर्दै धन्यवाद दिन्छौँ, ताकि जवानहरू आएर चाहिँ परमेश्वरको घरमा भेला भएर परमेश्वरको वचनमादेखि उनीहरूले मनन गर्न आज मौका पाए।
Let us read the theme verse, 1 John chapter 2 and verse 6 altogether.
अब हामी हाम्रो फेरि पनि आधार पद पहिलो यूहन्नाको पत्री 2 अध्यायको 6 पदलाई फेरि पनि हामी सबैजना मिलेर पढ्नेवाला छौँ।
1 John chapter 2 verse 6 altogether.
यूहन्नाको पहिलो पत्र 2 अध्यायको 6 पद सबैजना मिलेर, जसले म उहाँमा रहन्छु भन्छ ऊ आफै पनि जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ।
He that saith he abideth in him ought himself also so to walk, even as he walked. Walk even as he walked.
जसरी उहाँ हिँड्नुहुन्थ्यो उसरी हिँड्नुपर्छ।
Live even as he lived.
उहाँ जसरी जिउनु भयो त्यसरी जिउनुपर्छ।
Do even as he did.
उहाँले जस्तो गर्नुभयो हामीले पनि त्यस्तै गर्नुपर्छ।
So the coming of the Lord is imminent.
आज प्रभु येशू ख्रीष्टको आगमन अब एकदमै नजिकै छ।
When he shall appear, we shall be like him.
उहाँ जब देखा पर्नुहुन्छ हामी पनि उहाँ जस्तो हुनेवाला छौँ।
For us to be like him, we need to walk even as he walked.
अनि हामी उहाँ जस्तो हुनुको लागि चाहिँ उहाँ जसरी हिँड्नुहुन्थ्यो हामी पनि त्यसरी हिँड्नुपर्छ।
May the Lord help us and let us pray, seeking His help.
प्रभुले हामीलाई सहायता गरेका हुन् अनि उहाँको सहायतालाई खोजी गर्नको लागि हामी प्रार्थनामा अब जाँदछौँ।
Lord, our truly a privilege to come into thy presence.
प्रभु हाम्रो स्वर्गीय पिता, तपाईँको उपस्थितिमा
Walk even as he walked.
उहाँ जसरी हिँड्नुहुन्थ्यो त्यसरी हिँड्नुपर्छ।
So few thoughts we had gleaned from John's Gospel chapter 1.
अनि यूहन्नाको सुसमाचार 1 अध्यायबाट हामीले विभिन्न विचारहरू हेरेका थियौँ।
So the two disciples of John the Baptist, they started following the Lord.
अनि बप्तिस्मा दिने यूहन्नाका दुईजना चेलाहरूले प्रभु येशू ख्रीष्टलाई पछ्याउन थाले।
The Lord asked them, "What seek ye?"
अनि प्रभुले उनीहरूलाई सोधे, तिमीहरू चाहिँ के खोज्छौ?
They were now occupied with the Lord and not what he would offer.
अनि आज उनीहरू चाहिँ प्रभुमा नै आज चाहिँ केन्द्रित बनेका थिए। प्रभुले दिने कुरोहरूमा उनीहरूको ध्यान थिएन वास्तवमा।
"Rabbi, where dwellest thou?"
Rabbi तपाईँ कहाँ बस्नुहुन्छ?
And they went and abode with the Lord.
अनि उनीहरू गएर प्रभु जहाँ बस्नुहुन्थ्यो त्यहाँ बसे।
So before the Lord came for ministry, the Lord was staying with his parents.
अनि प्रभु चाहिँ सेवाकाईमा आउनुभन्दा अघि चाहिँ उहाँ चाहिँ आफ्नो मातापितासँग बस्नुहुन्थ्यो।
Though he was the creator, he was still subject to the ordinary folks, his parents, father and mother.
उहाँ चाहिँ आज सृष्टिकर्ता हुनुहुन्थ्यो, तर पनि उहाँ साधारण आफ्नो आमा बाउको अधीनमा रहनुहुन्थ्यो।
He was obedient to them.
उहाँ चाहिँ उनीहरूप्रति आज्ञाकारी हुनुहुन्थ्यो।
He was in subjection to them.
उहाँको आज अधीनतामा उहाँ रहनुहुन्थ्यो।
Young brother, young sister, be subject to your parents.
जवान भाइ जवान बहिनी, तपाईँहरू पनि आफ्नो आमा बाउको अधीनतामा रहनुहोस्।
In your house, be with a perfect heart.
तपाईँको घरमा चाहिँ तपाईँ एउटा सिद्ध हृदय लिएर तपाईँ जिउनुहोस्।
We were reminded about Esau and Jacob.
अनि हामीलाई चाहिँ एसाव अनि याकुबको बारेमा अस्ति सम्झना दिलाइएको थियो।
Esau reminds us of our old man.
एसाउले चाहिँ आज हाम्रो पुरानो मानिसलाई यसले बताउँदछ।
Jacob reminds us of our new man.
अनि याकुबले चाहिँ हाम्रो नयाँ मानिसको बारेमा बताउँदछ।
Esau I hated, the Lord says.
अनि आज प्रभुले भन्नुहुन्छ, आज एसाउलाई चाहिँ प्रभुले घृणा गर्नुहुन्थ्यो,
Jacob the Lord loved.
अनि याकुबलाई चाहिँ प्रभुले प्रेम गर्नुहुन्थ्यो।
Oh, Esau was a hunter and he was a field man.
अनि आज यो याकुब चाहिँ एउटा आज सिकारी थिए, अनि ऊ चाहिँ मैदानमा रहने मानिस थिए।
He lived as he wanted.
अनि उसलाई जस्तो मनपर्छ त्यस्तै ऊ जिउँथ्यो।
No discipline, no order.
उसकोमा कुनै क्रम भन्ने, कुनै अनुशासन भन्ने कुरो थिएन उसको जीवनमा।
He did whatever he wanted to do.
उसलाई जे मनपर्छ त्यही गर्थ्यो।
He saw Gentile women and he married them.
उसले एउटा अन्य जाति स्त्रीलाई देख्यो अनि उसलाई नै विवाह गर्यो।
And the Gentile women were a grief of heart to Isaac and Rebekah and also to the Holy Spirit of God.
अनि पवित्र आत्मालाई पनि अनि इसहाक अनि रेबेकालाई पनि यो इसाउले जे गरे त्यसले शोकित बनाएको थियो।
As God's children, children bought with a price, with the blood, with the life of the Lord, young people, you and I need to be careful with the selection of our life partners.
अनि आज हामी चाहिँ प्रभु येशू ख्रीष्टको छोराछोरी भएकोले गर्दा अनि उहाँको रगतद्वारा हामी किनिएकोले गर्दा चाहिँ जुन जीवन साथी हामीले चुन्छौँ त्यसमा हामी एकदमै होसियार हुनुपर्छ।
We need to be orderly, disciplined in our conduct.
अनि हाम्रो आचरणमा चाहिँ हामी एकदम क्रममा रहेको अनि हामी अनुशासनमा रहेको हुनुपर्छ।
We cannot be giving in to the cravings of our flesh.
अनि हाम्रो यो शरीरको जो इच्छा हुन्छ त्यसमा हामी आफै आफ समर्पित हुनु हुँदैन।
Jacob lived in the tent,
अनि याकुब चाहिँ त्यो पालमा बस्दथे, अनि ऊ चाहिँ आज अधीनतामा रहँदथ्यो।
under subjection. So Jacob was called a noble man.
यसै कारण आज यो याकुबलाई चाहिँ एउटा भद्र मानिस भनेर भनिएको छ।
He allowed the word of God to chisel his life.
अनि आज उसले चाहिँ प्रभु येशू ख्रीष्टको त्यो वचनलाई चाहिँ उसको जीवनलाई चाहिँ यसरी त्यसलाई खोप्नुको लागि, त्यसलाई तास्नुको लागि उसले त्यहाँ अनुमति दिए।
As God's children, the word of God should guide us in all our decisions.
अनि परमेश्वरको छोराछोरी भएको खण्डमा प्रभुको वचनले चाहिँ हामीलाई सबै कुरोहरूमा अगुवाई गर्न, अनुशासित गर्ने अनुमति हामीले दिनुपर्छ।
Isaac found Rebekah while he was meditating. अनि
इसहाकले चाहिँ रेबेकालाई चाहिँ तब भेटेका थिए जब ऊ चाहिँ त्यो आज मैदानमा ध्यान गरिरहेका थिए।
He was meditating and then he saw Rebekah.
अनि आज मनन गरिरहेको बेलामा उसले रेबेकालाई देखे।
Where do we find our bride or our groom?
हाम्रो दुलहिन अथवा हाम्रो दुलालाई चाहिँ हामी कहाँ भेट्छौँ?
From the word of God.
परमेश्वरको वचनबाट।
Now, who will bring the bride or the groom to us?
अनि कसले चाहिँ हामीलाई हाम्रो लागि त्यो एउटा बेहुला अथवा बेहुलीको प्रबन्ध गर्नुहुन्छ?
Our friends will prompt. Our friends, our neighbor.
हाम्रो साथीहरूले हामीलाई त्यहाँ उस्काउनु सक्छ।
Usually in our college or in our school, we have a we keep a friend's company, and they might possibly egg us on.
अनि आज हाम्रो स्कुलतिर, हाम्रो कलेजतिर साथीहरू हुन्छ, अनि यो लगाउमा उनीहरूले नै हामीलाई उस्काउनु सक्छ।
Dearly beloved, insulate yourself from bad company.
प्रिय हो, तपाईँले चाहिँ आफै आफूलाई यो नराम्रो साथीभाइहरूसँग चाहिँ जोगाएर छोपेर राख्नुहोस्।
Be orderly, be disciplined.
एकदम तपाईँ क्रममा रहनुहोस्, अनुशासनबद्ध हुनुहोस्।
Now who wanted Isaac to be married?
अनि कसले चाहिँ इसहाकले विवाह गरेको चाहेको थियो?
Isaac wanted to be married, Isaac himself wanted to be married, or it was Abraham who thought Isaac should be married.
अनि यो इसहाक आफैले विवाह गर्न चाहेको हुनसक्छ अथवा अब्राहमले उसलाई अब विवाह गर भनेर यसरी भनेको हुनसक्छ।
When Isaac was married, he was about 40 years of age.
इसहाकले जब विवाह गरे ऊ चाहिँ 40 वर्षको थिए।
Not a word. Isaac did not approach his father for a marriage.
अनि इसहाकले अब आफ्नो आमा बाउलाई अब मलाई विवाह गरिदिनुहोस् भनेर कहिले पनि भनेन।
The thought of Isaac to be married off occurred in the mind of Abraham.
अनि अब इसहाकले विवाह गर्नुपर्छ भन्ने विचार चाहिँ अब्राहमको मनमा आएको थियो।
So there are people in authority, in responsibility of your life.
अनि त्यसै कारण तपाईँको जीवनमाथि अधिकार राख्ने मानिसहरू छन्।
Allow them to decide for you.
अनि उनीहरूलाई नै तपाईँले तपाईँको लागि त्यो निर्णय लिने अनुमति दिनुहोस्।
You don't take it upon yourself to find out a life partner.
अनि तपाईँ आफै आफ चाहिँ तपाईँको जीवन साथी खोज्नमा तपाईँ ननिक्लिनुहोस्।
When you are studying, you study.
जब तपाईँ पढ्नु हुँदैछ तपाईँ पढ्नुहोस्, जब तपाईँ काम गर्नुहुँदैछ काम गर्नुहोस्।
When you are working, you work. Finding a life partner for you is the responsibility of people who are kept above you.
अनि आज तपाईँको लागि त्यो जीवन साथी खोज्ने त्यो आज अधिकार चाहिँ तपाईँमाथि जो मानिसहरू राखिएको छ उनीहरूको हातमा तपाईँले सुम्पिदिनुहोस्।
So it was Naomi who said unto Ruth, My daughter, shall I not seek rest for thee?
अनि आज नओमीले उसको बुहारीलाई भनेको थिए, हे मेरो बुहारी, के अब म तिम्रो लागि विश्राम खोज्दिनँ र?
Where do we get rest?
हामीले त्यो विश्राम कहाँ पाउँछौँ?
We get rest in the house.
अनि आज त्यो विश्राम चाहिँ हामीले घरमा पाउँछौँ।
My daughter, shall I not seek a house for thee?
मेरो बुहारी, मेरो छोरी, के म तिम्रो लागि त्यो विश्राम खोज्दिनँ?
And Ruth was then got married to Boaz.
अनि त्यति बेला रुथको विवाह चाहिँ बोआजसँग भएको थियो।
Oh, so people responsible for our lives, our parents, the elders in the church, the God servants, let them be burdened for you and seek a life partner for you.
यसै कारण हाम्रो मण्डलीमा भएको अगुवाहरू, हाम्रो आज आमा बाउहरूलाई चाहिँ आज तपाईँको लागि त्यो बोझ विवाहको बोझ राखेर तपाईँको लागि त्यो जीवन साथी खोज्ने अनुमति तपाईँले उहाँलाई दिनुहोस्।
It is in the heart of the Lord God that man should not be alone.
किनभने परमेश्वरको हृदयमा यो इच्छा छ कि मानिस चाहिँ एक्लो हुनु हुँदैन।
The Lord God knows that it is not good for you to be alone, and He will find a partner for you.
अनि प्रभुलाई थाहा छ तपाईँलाई चाहिँ एक्लो हुनु असल होइन, अनि तपाईँको लागि नै उहाँले त्यो जीवन साथी खोज्नुहुन्छ।
Trust Him.
उहाँलाई विश्वास गर्नुहोस्, उहाँलाई प्रार्थना गर्नुहोस्।
Pray unto Him. I know a sister who got married to a very good family.
अनि एकजना बहिनी थिए, जसको चाहिँ एउटा राम्रो परिवारमा विवाह भएको थियो।
And that family, she was taken care of really well.
अनि त्यो परिवारमा उसको राम्रो हेरचाह गरिँदथ्यो।
A husband who was very understanding.
उसको आज त्यो लोग्ने चाहिँ एकदमै आज समझ शक्ति भएको मानिस थिए।
Her in-laws were very loving.
उसको आज सासू ससुराहरू पनि एकदमै उसलाई प्रेम गर्ने खालका थिए।
So as far as her marital life was concerned, she was taken care of really well.
अनि उसको वैवाहिक जीवनको सम्बन्धमा भन्नुपर्दा चाहिँ उसको राम्रो हेरचाह भइरहेको थियो।
What was the secret?
अनि त्यो उसको रहस्य चाहिँ के थियो?
She started praying for her marriage when she was 8 year, she was in the 8th standard.
अनि ऊ चाहिँ 8 क्लासमा पढ्दाखेरि नै उसले आफ्नो विवाहको लगाउमा प्रार्थना गर्दथ्यो।
Dearly beloved, you have a lifetime to spend with your life partner.
अनि आज तपाईँको जीवन साथीसँग चाहिँ तपाईँले जीवनकालको समय बिताउनु पर्दछ।
Oh, you are praying for your career, for your college, for the degrees and so on and so forth. You start praying for your life partner also.
तपाईँले आफ्नो आज करियरको लागि, आफ्नो आज त्यो पढाइको लागि, सब कुरोको लागि तपाईँले प्रार्थना गरिराख्नु भएको छ, तर तपाईँले आफ्नो जीवन साथीको लागि पनि प्रार्थना गर्नुहोस्।
Don't set any preconditions.
अनि तपाईँले त्यहाँनिर त्यो पूर्वाग्रहहरू यसरी तपाईँले त्यहाँनिर यसरी नबनाउनुहोस्।
Pray. Pray for a life partner, a partner who is in the will of the Lord.
यस्तो जीवन साथीको लागि तपाईँले प्रार्थना गर्नुहोस् जो चाहिँ परमेश्वरको इच्छाद्वारा ठहराएको छ।
Be humble, be simple,
एकदम तपाईँ नम्र बन्नुहोस्, साधारण बन्नुहोस्, एकदम तपाईँ सत्यतामा रहनुहोस्।
be truthful. And what the Lord God did, He brought Eve unto Adam.
अनि प्रभुले के गर्नुभयो? अनि उहाँले हवाको आज त्यो प्रबन्ध चाहिँ आदमको लागि गर्नुभयो।
Oh, Eve and Adam were the right partners.
अनि आज यो आदम पनि एउटा सठिक आज त्यो पार्टनर हामी भन्न सक्छौँ।
The Lord will also graciously grant unto you the right life partner.
अनि तपाईँलाई पनि प्रभुले अनुग्रहमा एउटा तपाईँलाई सठिक जीवन साथीको प्रबन्ध उहाँले गर्नुहुन्छ।
Now, one more verse we'll read and we'll move on.
एउटा पद पढेर हामी अघि बढ्छौँ।
Genesis chapter 24.
उत्पत्ति 24 अध्याय, उत्पत्ति 24 अध्याय,
Genesis chapter 24, verse 67.
उत्पत्ति 24 अध्यायको 6 अनि 7 पद।
And Isaac brought her into her mother Sarah's tent and took Rebekah, and she became his wife, and he loved her. And Isaac was comforted after his mother's death.
24, Oh, 67, Sorry brother.
24 verse 67. Yeah, last verse.
24को यो 67 पद रहेछ। अनि इसहाकले तिनलाई आफ्नी आमा साराको पालभित्र लगे अनि तिनले रेबेकालाई ग्रहण गरे र तिनी उनकी पत्नी भइन् अनि तिनले तिनलाई प्रेम गरे अनि इसहाकले आफ्नो आमाको मृत्युपछि सान्त्वना पाए।
Isaac took Rebekah and she became his wife,
अनि इसहाकले रेबेकालाई लिए अनि उसको स्वास्नी उनी बने अनि उसलाई प्रेम गरे।
and he loved her. So understand the order here.
अनि यहाँ त्यो क्रमलाई तपाईँले बुझ्नुहोस्।
Rebekah became Isaac's wife,
अनि रेबेका चाहिँ आज इसहाकको पत्नी बने।
and then Isaac loved Rebekah.
त्यसको बादमा चाहिँ इसहाकले रेबेकालाई प्रेम गरे।
So what comes first?
अनि पहिला चाहिँ के आउँछ?
Love comes first, feeling comes first, or relationship comes first?
अनि त्यो आज प्रेम अथवा त्यो आज त्यो भावना चाहिँ पहिला आउँछ कि आज त्यहाँनिर चाहिँ त्यो विवाह चाहिँ पहिला आउँछ?
You love somebody and that person becomes your life partner, or you get married to somebody and you start loving that person.
अनि आज कसैलाई तपाईँले प्रेम गर्नुहुन्छ अनि यसलाई विवाह गर्नुहुन्छ कि तपाईँले विवाह गरेको बादमा त्यस मान्छेलाई तपाईँले प्रेम गर्न थाल्नुहुन्छ?
What is the order enunciated in the Word of God?
अनि परमेश्वरको वचनमा चाहिँ कुन चाहिँ क्रमलाई त्यहाँनिर यसरी बताइएको छ?
Please answer.
उत्तर दिनुहोस्।
Relationship comes first or feeling comes first?
अनि त्यहाँनिर सम्बन्ध आउँछ कि त्यो भावना आउँछ पहिला?
Relationship comes first.
अनि त्यो सम्बन्ध चाहिँ पहिला आउँछ।
Love marriage is a devil's thought.
यो प्रेम विवाह जो हुन्छ यो चाहिँ शैतानद्वारा दिएको यो विचार हो।
Don't give in to the cravings of your flesh.
अनि तपाईँको शरीरको इच्छा अनुसार तपाईँ नहिँड्नुहोस्।
Don't get carried away by the conduct of the Gentiles.
अनि आज यो अन्य जातिहरूको जस्तो आचरण हुन्छ त्यस्तो प्रकारले तपाईँहरू नहिँड्नुहोस्।
That could be very fashionable.
यो त एकदम देख्दा यो राम्रो मनमोहक होला।
You could get an adrenaline rush, excitement.
तपाईँको जीवनमा यसले तपाईँलाई उत्तेजना दिँदछ।
But then you are going against the order of the Lord.
तर तपाईँ त्यस्तो गर्दा चाहिँ परमेश्वरको वचनको क्रमको विरुद्धमा जानुहुन्छ।
Oh, if you go against the order of the Lord, how will the Lord bless you?
अनि तपाईँ चाहिँ परमेश्वरको वचनको क्रमको विरुद्धमा जानुभयो भने परमेश्वरले कसरी तपाईँलाई आज आशिष दिन सक्नुहुन्छ?
Oh, you need to live in your house with a perfect heart.
अनि तपाईँको घरमा रहँदा चाहिँ एउटा सिद्ध हृदय लिएर रहनुपर्छ।
The Lord was subject. The Lord was obedient.
प्रभु चाहिँ आज यसरी, उहाँ चाहिँ आज अधीनतामा बस्ने अनि उहाँ चाहिँ आज्ञाकारी छोरा हुनुहुन्थ्यो।
You and I are called to walk even as our Lord walked.
अनि तपाईँ अनि मलाई चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट जस्तो हिँड्नुहुन्थ्यो त्यसरी नै हिँड्नुको लागि बोलाइएको छ।
Oh, we can even discuss many things here, but then we will go back to our meditation.
अनि हामी धेरै कुरा यहाँ चर्चा गर्न सक्छौँ, तर अब फेरि हाम्रो मननमा हामी फर्केर आउँछौँ।
John's Gospel, chapter 1.
यूहन्नाको सुसमाचार 1 अध्याय, यूहन्नाको सुसमाचार 1 अध्याय यसको 40 पद।
John's Gospel, chapter 1, verse 40. John's Gospel, chapter 1, verse 40.
एक अध्यायको यूहन्नाको सुसमाचार 1 अध्यायको 40 पद।
One of the two which heard John speak and followed him was Andrew, Simon Peter's brother.
यूहन्नाको कुरा सुन्ने र उहाँलाई पछ्याउने दुईजनामा एकजना सिमोन पत्रुसका दाजु अन्द्रियास थिए।
Andrew was Simon Peter's brother.
अनि यो अन्द्रियास चाहिँ साइमन पत्रुसको भाइ थियो।
So two disciples followed the Lord, started following the Lord.
अनि आज दुईजना चेलाहरूले अब प्रभुलाई पछ्याउन थाले।
One was Andrew, Simon Peter's brother.
अनि एकजना चाहिँ अन्द्रियास सिमोन पत्रुसको दाजु थियो।
See, in the scripture, whenever Andrew's name is mentioned, it is always mentioned in conjunction with his brother Simon Peter.
अनि यो पवित्र शास्त्रमा जहाँ जहाँ यो अन्द्रियासको नाम आएको हामी भेट्छौँ, यो चाहिँ सिमोन पत्रुसको नामलाई लिएर त्यो नामसँग जोडेर उसको नाम लिएको छ।
When the Lord addressed Peter, the Lord said, Peter, thou son of Jonas.
अनि जब प्रभुले पत्रुसलाई सम्बोधन गर्नुहुन्थ्यो, हे यूहन्नाको छोरा सिमोन भनेर त्यहाँ भनिएको छ।
He kept repeating, Peter, thou son of Jonas.
उहाँले यसलाई दोहोऱ्याएर भन्नुहुन्थ्यो, हे पत्रुस यूहन्नाको छोरा भनेर।
So he could have said, Andrew, son of Jonas.
अनि आज उहाँले यसरी पनि भन्नु सक्नुहुन्थ्यो, हे अन्द्रियास आज यूहन्नाको छोरा।
But then he was addressed as Andrew, Simon Peter's brother.
तर उहाँलाई चाहिँ यसरी भनेको छ, अन्द्रियास सिमोन पत्रुसको दाजु।
In three of the four Gospels, Andrew is mentioned as Simon Peter's brother. In one Gospel, he was just mentioned as Andrew.
अनि चारवटा सुसमाचारमा तीनवटामा चाहिँ उहाँलाई चाहिँ आज पत्रुसको दाजु भनेको छ, अनि एउटा सुसमाचारमा मात्रै उसलाई चाहिँ अन्द्रियास भनेर बोलाएको छ।
What is that Gospel?
अनि सुसमाचार चाहिँ कुन चाहिँ हो त्यो?
Any takers?
कसैले भन्नु सक्नुहुन्छ?
Mark's Gospel.
मर्कुसको सुसमाचारमा चाहिँ
Why in Mark's Gospel, Andrew's name was not mentioned as Andrew, brother of Simon Peter?
किन मर्कुसमा मात्रै चाहिँ अन्द्रियासलाई चाहिँ सिमोन पत्रुसको दाजु भनिएन?
So it is generally believed that Mark's Gospel is written under the influence of Simon Peter, and Peter was little too embarrassed to add his name to his brother's name.
किनभने यसरी पनि त्यहाँनिर भनिएको छ कि यो मर्कुसको सुसमाचार चाहिँ पत्रुसले लेखेको थियो वास्तवमा। अनि पत्रुसलाई चाहिँ त्यहाँनिर उसको दाजुलाई चाहिँ मेरो दाजु भन्दै उसको नाम त्यहाँ जोड्नु चाहिँ उसलाई अलिकति अप्ठ्यारो लागेको थियो।
Andrew started following the Lord,
अन्द्रियासले प्रभुलाई पछ्याउनु थाले,
started walking as the Lord walked.
प्रभु जसरी हिँड्नुहुन्थ्यो त्यसरी ऊ पनि हिँड्नु थाले।
But he lived under the influence of his illustrious brother.
तर ऊ चाहिँ आफ्नो आज त्यो एकदमै आज प्रभावकारी भाइको अधीनमा ऊ रहँदथे।
Dearly beloved, in the church life, it so happens that somebody hogs the limelight. Somebody stands in the pulpit. We don't get to stand in the pulpit.
अनि प्रभुको घरमा चाहिँ आज यस्तो नै हुन्छ, आज अक्सर चाहिँ कोही न कोही चाहिँ पुलपिटमा उभिरहेको हुन्छ अनि हामीले चाहिँ पुलपिटमा उभिने अवसर पाउँदैनौँ।
Not many of us get opportunity to minister.
अनि धेरैजनाले सेवा गर्ने यस्तो अवसर पाउँदैन।
Oh, we are only given, ordinary tasks.
अनि हामीलाई त खालि साधारण साधारण कामहरू मात्रै दिइन्छ।
Oh, we live under the shadow of somebody who is bigger than us, better than us, or whatever.
अनि हामी चाहिँ आज अवसर यस्तो हुन्छ कि आज हामी चाहिँ कसैको छाया मुनि, जो चाहिँ हामीभन्दा ठुलो छन्, जो चाहिँ हामीभन्दा असल छन्, उनीहरूको छाया मुनि हामी जिरहेका हुन्छौँ।
Dear young brother, young sister, all of us in the house of the Lord, in the work of the Lord, all of us are equally valuable, equally important, And equally precious.
अनि आज प्रभुको घरमा चाहिँ हामी सबैजना सामान्य रूपमा अझ बहुमूल्य, आवश्यक अनि आज त्यहाँनिर हामी आज मुख्य छौँ।
But then the Lord in His sovereignty keeps us in a certain place.
अनि तर प्रभुको सार्वभौमिकतामा चाहिँ उहाँले हामीलाई आज विशेष विशेष जग्गाहरूमा यसरी खटाएर राख्नुहुन्छ।
But then the work that you do, it never goes unnoticed in the sight of the Lord.
तर तपाईँले जो काम गर्नुहुन्छ त्यो चाहिँ प्रभुको नजरमा चाहिँ त्यो लुक्न सक्दैन।
Andrew was as much an apostle as Peter was.
अनि अन्द्रियास पनि यो पत्रुस जस्तो नै एउटा यो प्रेरित थिए।
And Andrew was no less than Peter.
अनि अन्द्रुस चाहिँ आज यो पत्रुसभन्दा केही कमी थिएन।
The Lord, as the master of our lives, is the director of our lives.
अनि आज प्रभु चाहिँ हाम्रो जीवनको स्वामी अनि हाम्रो जीवनमा निर्देशन गर्ने आज व्यक्ति उहाँ हुनुहुन्छ।
He has kept us in the body of Christ
उहाँले हामीलाई ख्रिस्टको शरीरमा राख्नुभएको छ, आज यो शरीरको अङ्गको रूपमा।
as a member of the body. Each member has its own function.
अनि हरेक अङ्गको आफ्नो आफ्नो काम छ।
Some are more prominent, others are not that prominent.
अनि कोही चाहिँ अलिकति आज मुख्य छन् अनि अरू चाहिँ अलिकति कम मुख्यको छ।
But then if a certain member doesn't function, the entire body gets affected.
अनि कोही अङ्गले चाहिँ राम्रोसँग काम गरेन भने चाहिँ अब त्यहाँनिर सारा शरीर नै प्रभावित हुँदछ।
So in the house of the Lord, in the work of the Lord, in the body of Christ, do not harbor jealousy over where you are placed.
किनभने आज परमेश्वरको घरमा काम गर्दा तपाईँलाई राख्नुभएको स्थानमा चाहिँ तपाईँले अर्काको कामलाई अरूलाई हेरेर चाहिँ आफ्नो मनमा ईर्ष्या तपाईँले नराख्नुहोस्।
Praise God for your salvation.
प्रभुलाई तपाईँलाई जुन उद्धार दिनुभयो त्यसको लागि प्रशंसा गर्नुहोस्।
Thank God for the small share that the Lord has given you in the house of the Lord.
प्रभुलाई धन्यवाद दिनुहोस्। सानो काम पनि, जो सानो हिस्सा पनि परमेश्वरको घरमा जो तपाईँलाई दिनुभएको छ त्यसको लागि उहाँलाई धन्यवाद दिनुहोस्।
Be faithful in the small matters.
अनि सानो सानो कुरोमा तपाईँ विश्वासयोग्य हुनुहोस्।
The Lord will bless you and make you an authority over many, many, many things.
त्यति बेला चाहिँ प्रभुले चाहिँ तपाईँलाई चाहिँ ठुलो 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 कुरोहरूको अधिकारी बनाउँदै तपाईँलाई आशिष दिनुहुन्छ।
So Andrew was Simon Peter's brother.
अनि यो अन्द्रियास चाहिँ सिमन पत्रुसको दाजु थियो।
So a man who walked as the Lord walked.
अनि यो मान्छे चाहिँ प्रभु जस्तो हिँड्नुहुन्थ्यो त्यसरी हिँड्दथ्यो।
He followed the Lord.
उसले प्रभुलाई पछ्यायो।
As a follower of the Lord, what he did?
अनि प्रभुको अनुयायी भएको खण्डमा उसले के गरे?
Verse 41.
41 पद,
He first findeth his own brother Simon.
तिनले पहिला आफ्नै भाइ सिमोनलाई भेटे।
Yeah. So what did Andrew do?
अनि अन्द्रियासले के गर्यो?
The first thing that Andrew did when he started following the Lord is to find his own brother.
अनि आज सिमोन पत्रुसले प्रभुलाई पछ्याउनु थाल्दा सबैभन्दा पहिलो कुरो चाहिँ के गर्यो भने उसले आफ्नै भाइ सिमोनलाई भेटाए।
As a person who walked as the Lord walked,
अनि आज त्यस्तो मान्छे जो चाहिँ प्रभु जस्तो हिँड्दथ्यो,
oh, Andrew was a witness to the Lord in his own home.
अनि आज अन्द्रियास चाहिँ आफ्नै घरमा प्रभुको लागि एउटा गवाही थिए।
In his own home, his own brother Peter he found and he shared the gospel.
अनि आफ्नै घरमा चाहिँ उसले आफ्नो भाइ सिमोनलाई, पत्रुसलाई भेटे अनि त्यो सुसमाचार उसलाई सुनाए।
You are called to follow the Lord as the Lord walk as the Lord walked.
तपाईँलाई चाहिँ प्रभु जसरी हिँड्नु भएको छ त्यसरी हिँड्नुको लागि तपाईँलाई बोलाइएको पनि छ।
You are called to follow the Lord.
तपाईँलाई प्रभुलाई पछ्याउनुको लागि बोलाएको छ।
How is your testimony in your own home?
तपाईँको आफ्नै घरमा तपाईँको साक्षी चाहिँ कस्तो छ?
Can people testify that you are indeed the chosen child of God?
के आज मानिसले तपाईँको विषयमा यस्तो साक्षी दिन सक्छ, यिनी चाहिँ साँच्चै नै परमेश्वरद्वारा चुनिएको छोराछोरी हो?
How is your relationship with your siblings?
तपाईँको दाजुभाइसँग तपाईँको सम्बन्ध कस्तो छ?
Are you in talking terms?
तपाईँको के बोलचाल छ उनीहरूसँग?
Do you obey and respect your parents?
के तपाईँका आमा बाबाको तपाईँले आज्ञा मान्नुहुन्छ, उनीहरूलाई आदर गर्नुहुन्छ?
Oh, Andrew's conduct was such that he found Peter and then he brought him to the Lord.
अनि यो अन्द्रियासको आचरण चाहिँ यस्तो थियो, उसले पत्रुसलाई भेटे अनि पत्रुसलाई उसले प्रभु कहाँ ल्याए।
And he said, we have found Messiah.
उसले भन्यो, हामीले चाहिँ मसिहालाई पाएका छौँ भनेर उसले भने।
We.
हामी,
It is not I.
म भनेको छैन यहाँ, हामी।
It is we. Dearly beloved, the work of the Lord is so great. The Lord Himself is so magnificent that you and I alone, all alone, can never apprehend Him at all.
अनि प्रभुको काम चाहिँ यति आज यो चाहिँ भव्य छ अनि यो चाहिँ यति ठुलो छ, आज तपाईँ अनि म आफैले चाहिँ यो कुरोलाई बुझ्न सक्दैनौँ अथवा हामी अट्याएर राख्न सक्दैनौँ।
Ephesians chapter 3.
एफिसी 3 अध्याय, एफिसी 3 अध्याय
Ephesians chapter 3. Verse 18.
एफिसी 3 अध्यायको 18 पद।
May be able to comprehend with all saints what is the breadth and length and depth and height of the love of Christ.
तिमीहरूले चौडाइ, लम्बाइ, गहिराइ र उचाइ के रहेछ यो कुरो सबै पवित्र जनहरूसित थाहा पाउन सक।
Yeah, the love of God is revealed to us in a very personal manner, and we gave our heart to the Lord.
अनि प्रभुको प्रेम चाहिँ हामीलाई चाहिँ व्यक्तिगत रूपमा बताइयो अनि हामीले हाम्रो हृदय चाहिँ प्रभुलाई दियौँ।
But for us to apprehend the love of the Lord in all its dimensions, we need fellow brethren, and that's the reason the Lord has added us into His church.
अनि तर प्रभुको आज प्रेमलाई चाहिँ यो सबै आयाममा, लम्बाइ, चौडाइ, आज गहिराइमा आज हामी बुझ्न सक्दैनौँ भनेर प्रभुको घरमा चाहिँ आज हामीलाई त्यो सँगै विश्वासीहरू दिएको छ।
So Andrew said, we have found Messiah.
यसै कारण अन्द्रियासले त्यहाँ भने हामीले मसिहालाई भेटाएका छौँ।
Messiah. How did he know that the Lord was indeed the Messiah?
अनि उसलाई चाहिँ कसरी थाहा भयो अब प्रभु नै चाहिँ मसिहा हुनुहुन्थ्यो भनेर?
When John introduced the Lord, he said, behold the Lamb of God which taketh away the sin of the world.
जब यूहन्नाले चाहिँ प्रभुको परिचय दिएका थिए, उनले यसरी भनेको थिए, हेर परमेश्वरको थुमालाई जसले संसारको पापलाई उठाएर लैजान्दछ।
And the next day, John the Baptist said, behold the Lamb of God.
अनि भोलिपल्ट चाहिँ हेर परमेश्वरको थुमालाई भनेर भने।
Now, when Andrew speaks to his brother Peter, he says, we have found Messiah.
अनि जब अब यो अन्द्रियास चाहिँ आफ्नो भाइसँग बात गरिरहेको छ, उसले चाहिँ भन्दैछ हामीले चाहिँ मसिहालाई भेटाएका छौँ।
How did Andrew knew that the Lord was indeed the Messiah?
अब यो अन्द्रियासलाई चाहिँ अब कसरी थाहा भयो कि प्रभु नै चाहिँ मसिहा हुनुहुन्थ्यो भनेर?
Oh, the previous day he saw the Holy Spirit of God descending on him in the form of a dove.
अनि त्यो हिजोको दिनमा चाहिँ उसले पवित्र आत्मालाई चाहिँ ढुकुरको रूपमा चाहिँ प्रभु कहाँ ओर्लिरहेको देखेका थिए।
And Andrew was convinced that it is indeed Messiah.
अनि अब यति बेला चाहिँ अब यो अन्द्रियासले चाहिँ थाहा भयो कि मसिहा चाहिँ उहीँ हुनुहुँदो रहेछ भनेर।
The book of Isaiah chapter 11,
यशायाको पुस्तक 11 अध्याय, यशायाको पुस्तक 11 अध्यायको
verse 2. Isaiah chapter 11, verse 2.
यशायाको पुस्तक 11 अध्यायको 2 पद।
And the Spirit of God shall rest upon him, the Spirit of wisdom and understanding, the Spirit of counsel and might, the Spirit of knowledge and of the fear of the Lord.
अनि परमप्रभुको आत्मा उहाँमाथि बसिरहनु हुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा।
So here we read about the Spirit of God resting upon the Messiah.
अनि यहाँ चाहिँ अब हामीले चाहिँ त्यो अझ परमेश्वरको आत्मालाई चाहिँ मसिहामाथि बसेको हामी पढ्दछौँ।
So Andrew was someone who was familiar with the Word of God.
किनभने अन्द्रियासलाई चाहिँ आज प्रभुको वचनसँग आज उसलाई थाहा थियो, परिचित थिए।
He has read his scriptures well.
उसले आफ्नो यो वचन चाहिँ राम्रोसँग पढेका थिए।
And when there was a movement of the Spirit of God or the work of the Lord happening,
जब त्यहाँनिर चाहिँ आत्माको काम भयो अनि परमेश्वरको काम त्यहाँ हुनु थाल्यो,
Andrew can immediately recognize.
अनि अब त्यति नै बेला तत्कालै आज यो अन्द्रियासले चाहिँ त्यहाँ चिनिहाल्यो।
Dearly beloved, why are we complaining? Why are we critical in the house of the Lord?
आज हामी परमेश्वरको घरमा चाहिँ किन आलोचना गर्छौँ, किन हामी यसरी अर्काको आज यसरी आज हामीले त्यहाँनिर कुरा गर्छौँ?
It is because we are not familiar with the thought of the Lord, with the Word of God.
आज हामी चाहिँ परमेश्वरको विचारसँग अनि परमेश्वरको वचनसँग चाहिँ हामी परिचित छैनौँ। यस कारणले गर्दा
We are governed by our own thoughts. We are prejudiced.
अनि हामी चाहिँ पूर्वाग्रह राख्ने अनि हाम्रो आफ्नै विचारहरूले भरिएका मानिसहरू छौँ।
And we bring confusion in the house of God.
यसै कारण हामीले परमेश्वरको घरमा चाहिँ त्यो गडबडीलाई ल्याउँदछौँ।
Very early in your life, in your Christian life, Christian walk, young brother, young sister, invest your time in reading the Word of God.
जवान अवस्थामा हुँदै नै तपाईँले चाहिँ पर्याप्त समय परमेश्वरसँग बिताउनुहोस् अनि उहाँको वचनलाई पढ्नमा तपाईँले समय दिनुहोस्।
Oh, the Lord has got great purpose, great thoughts for you and me.
आज प्रभुको चाहिँ तपाईँ अनि मेरो लागि चाहिँ ठुलो विचारहरू अनि ठुलो योजनाहरू छ।
Be a contributor to the house of God.
आज परमेश्वरको घरमा चाहिँ केही योगदान दिने तपाईँ बन्नुहोस्।
Do not bring confusion in the house of God.
परमेश्वरको घरमा गडबडी नल्याउनुहोस्।
Oh, read your Bibles.
यो तपाईँको बाइबल तपाईँले एकदम पढ्नुहोस्।
Did you read your Bible today?
आज के तपाईँले आफ्नो बाइबल पढ्नुभयो?
Did God speak to you?
के प्रभु तपाईँसँग बोल्नुभयो?
Did you speak to the Lord?
के तपाईँ प्रभुसँग बोल्नुभयो?
Oh, take your spiritual life very, very seriously.
तपाईँको आत्मिक जीवन एकदम गम्भीरतापूर्वक तपाईँले लिनुहोस्।
Oh, the life that we are going to live in this world has an eternal impact.
यो पृथ्वीमा रहँदा हामीले जुन जीवन बिताउँछौँ यसको चाहिँ एउटा अनन्तको प्रभाव छ।
We have found Messiah,
हामीले चाहिँ मसिहालाई भेटाएका छौँ।
which is being interpreted the Christ.
अनि यसलाई चाहिँ जसको अर्थ ख्रिस्ट हो भनेर लेखिएको छ।
And verse 42, John's Gospel chapter 1 verse 42.
यसको 42 पद, यूहन्नाको सुसमाचार 1 अध्यायको 42 पद।
And he brought him to Jesus.
अनि तिनले उनलाई येशू कहाँ ल्याए?
He brought Peter to Jesus.
अन्द्रियासले चाहिँ पत्रुसलाई चाहिँ येशू कहाँ ल्याएका थिए?
So, dearly beloved, as someone who walks as the Lord walked, what is expected of us?
अनि आज जो पनि आज प्रभु जसरी हिँड्नुहुन्थ्यो त्यसरी हिँड्छ, उनीहरूबाट चाहिँ के अपेक्षा गरिन्छ?
Oh, we need to bring our parents, our siblings, our friends, our relatives to Jesus.
हामीले चाहिँ हाम्रो अभिभावकहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो आफन्तहरूलाई, हाम्रो मित्रहरूलाई प्रभु येशू ख्रीष्ट कहाँ लिएर आउनुपर्छ?
How do we bring all of them?
सबैजनालाई अब हामीले कसरी ल्याउने?
We could be here and they could be somewhere else.
हामी यहाँ छौँ अनि अब उनीहरू चाहिँ अब अर्कै ठाउँमा हुनसक्छ।
How do we bring them to the Lord?
कसरी हामीले उनीहरूलाई चाहिँ प्रभु कहाँ ल्याउन सक्छौँ?
Oh, we should be praying for them.
अनि हामीले उनीहरूको लागि प्रार्थना गर्नुपर्छ।
Do you pray for your parents?
के तपाईँले आफ्नो आमा बाउको लागि प्रार्थना गर्नुहुन्छ?
Do you pray for your siblings?
के तपाईँले आफ्नो दाजुभाइको लागि प्रार्थना गर्नुहुन्छ?
Do you pray for the God servants?
के तपाईँले आज परमेश्वरको सेवकहरूको लागि प्रार्थना गर्नुहुन्छ?
Do you pray for your friends?
साथीहरूको लागि प्रार्थना गर्नुहुन्छ?
So there was a servant of God who in the first year of his college he got saved.
एकजना प्रभुका दास थिए अनि आज उसले चाहिँ आज कलेजको फर्स्ट इयरमा हुँदै उसले चाहिँ आज मुक्ति पाए।
There were 70 other students in the class.
अनि आज उसको क्लासमा चाहिँ 70जना यसरी नानीहरू थियो।
So when he became a child of God, he had a burden to share the gospel with them.
अनि जब ऊ चाहिँ आज परमेश्वरको छोराछोरी भयो, उसलाई चाहिँ आज उसको हृदयमा बोझ आयो कि परमेश्वरको वचन चाहिँ उनीहरूसँग बाँड्नुको लागि।
First he wrote down the names of all the 70
अनि उसले अब त्यो 70जना साथीहरूको नाम लेख्यो पहिला।
and he started praying for each one of them.
एक एकजनाको लागि अब प्रार्थना गर्नु थाल्यो।
In the course of 3 years, 69 of them came to the Lord when he shared the gospel.
अनि आज समय बित्दा जाँदाखेरि चाहिँ आज 68जनाले चाहिँ आज प्रभुलाई पाए।
So when he prayed, So when he prayed, the Lord prepared their hearts for the receipt of the gospel.
69जनाले चाहिँ प्रभुलाई पाए। अनि आज जसै उसले प्रार्थना गर्दै थियो, प्रभुले चाहिँ त्यो साथीहरूले चाहिँ प्रभुलाई पाओस् भनेर उसको हृदयलाई त्यहाँ तयार बनायो।
When he shared the gospel, the hearts were so prepared that they immediately yielded to the gospel and became saved.
अनि उसले प्रार्थना गर्दा थियो, त्यो साथीहरूको हृदय चाहिँ यस्तो प्रकारले तयार भयो कि जस्तै उसले सुसमाचार तिनीहरूलाई सुनायो, उनीहरूले प्रभुलाई विश्वास गरिहाल्यो।
After his college education, he came forward for full-time ministry.
अनि आज उसको त्यो कलेजको पढाइलाई सकेपछि ऊ चाहिँ आज पूर्ण समय सेवाका लागि निस्क्यो।
He went around conducting meetings,
अनि आज उसले चाहिँ सभाहरू गर्दथ्यो।
and in one of the meetings, the 70th person also was present.
अनि आज उसको सभामा चाहिँ त्यो 70औँ व्यक्ति जसले प्रभुलाई पाएका थिएन तिनी पनि उपस्थित थिए।
2-3 years into the ministry, even the 70th person got saved.
अनि आज 2-3 वर्ष सेवा गर्दै त्यो अन्तिम 70औँ आज व्यक्तिले पनि प्रभुलाई पाए।
Dearly beloved, the Lord wants all men to be saved.
आज प्रिय हो, प्रभुले चाहिँ सबै मानिसहरूले उद्धार पाएको चाहनुहुन्छ।
So when you pray for your friends' salvation, your relatives' salvation, you are in sync with the Lord.
अनि जब तपाईँले चाहिँ आफ्नो साथीको आज यसरी मुक्तिको लागि, आफ्नो आफन्तको मुक्तिको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँ चाहिँ प्रभुसँग एक हुनुहुन्छ त्यति बेला।
And the Lord will hearken your prayer.
अनि प्रभुले चाहिँ तपाईँको प्रार्थनालाई सुन्नुहुन्छ।
You can see the result for your prayer.
तपाईँले आफ्नो प्रार्थनाको त्यहाँनिर उत्तर पाउनुहुन्छ।
Andrew brought Peter to the Lord.
अन्द्रियासले प्रभुलाई आज यीशु कहाँ ल्याए।
Whom are you praying for?
तपाईँले चाहिँ कसको लागि प्रार्थना गर्नुहुँदैछ?
You are only praying for your own prosperity, your own future, your own advancement.
तपाईँले चाहिँ आफ्नै भविष्यको लागि, आफ्नै आज यसरी उन्नतिको लागि, तपाईँको आफ्नै अघि बढ्ने कुरोको लागि मात्रै तपाईँले प्रार्थना गर्नुहुँदैछ।
Dearly beloved, do not be seeking your own things, but seek after the things of the Lord Jesus Christ.
आफ्नै कुरोको मात्रै पछि नलाग्नुहोस्, तर तपाईँ चाहिँ आज प्रभु येशू ख्रीष्टको कुरोहरूको पछि पनि लाग्नुहोस्।
Now, two disciples followed the Lord.
अब यहाँ दुईजना चेलाहरूले प्रभुलाई पछ्याए।
One name is Andrew.
एउटाको नाम अन्द्रियास छ।
What is the other name?
अर्को नाम चाहिँ के छ?
Is the other name given?
के अर्को नाम दिएको छ?
You are answering, but I am not able to decipher.
तपाईँले उत्तर त दिनुहुँदैछ, तर मैले यहाँ सुनेकै छुइनँ।
What is the name of the other disciple?
अर्को चेलाको नाम चाहिँ के थियो?
The other disciple's name is not given at all.
अनि अर्को चेलाको नाम यहाँ दिएकै छैन, त्यो अज्ञात छ।
The Lord chose to hide his name.
प्रभुले नै उसको नामलाई चाहिँ त्यो अज्ञात राख्नको लागि निर्णय गरे।
Is it fair?
यो असल भयो?
He only mentioned his name. He has not mentioned my name.
उसले त्यसरी रुयो होला, त्यो जो अज्ञात चेला थियो अर्कोको मात्रै नाम भनिदियो, मेरो त नाम भन्दैन भन्दै रुनु थाल्यो होला।
Was he complaining?
उसले गुनासो त्यहाँ गरिरहेको थियो।
Oh, he walked even as the Lord walked.
ऊ पनि प्रभु जसरी हिँड्नुहुन्थ्यो त्यसरी नै हिँड्यो।
So we take, I mean, we consider the Songs of Zion, the songbook that we have.
अनि हाम्रोमा जो यो सियोनको गीत किताब छ त्यसलाई हामी लिन्छौँ।
In Nepali, there are many songs that are getting composed. I'm not going to comment on them. But then the songbooks that we own, we have in Tamil, In Telugu,
अनि नेपालीमा पनि त्यो सियोनको गीत छ, अनि त्यहाँ धेरै गीतहरू यसरी बनिएको छ, तर यो तेलुगु तामिल भाषामा पनि यो सियोनको गीत बनिएको छ।
there are about 800 songs.
त्यहाँनिर 800वटा जस्तो गीत छ।
We do not know who has composed which song.
अनि हामीलाई यो थाहा छैन कसले चाहिँ कुन चाहिँ गीत बनाएको हो।
The Lord used the great God servants like Uncle Lazarson, Uncle Martin, Brother Moses Don, Brother B.J. Paul, Brother Henry of Khammam. He is still alive is what I heard.
अनि आज
So many songs these men of God has composed.
प्रभुले चाहिँ आज यस्ता महान महान सेवकहरू, हाम्रो लाजर सेन भाइजी, मार्टिन भाइजी जस्तो आज सेवकहरू, अरू पनि जो नामहरू उहाँले भन्नुभयो त्यस्ता त्यस्ता महान आज प्रभुका दासहरूले चाहिँ यी गीतहरू बनाएका थिए, रचेका थिए।
Their names are hidden.
उनीहरूको नाम चाहिँ लुकाएर राखेको छ।
They serve the Lord faithfully.
उनीहरूले प्रभुलाई यति विश्वासयोग्य भएर सेवा गरे।
Men of exploits,
अनि आज त्यो बहादुरी गर्ने मानिसहरू, अनि आज यति उनीहरूलाई प्रभुले प्रयोग गरे,
used much of the Lord. Oh, they have hid themselves so much.
तर उनीहरूले चाहिँ आफै आफूलाई यस्तो लुकाएर राखेको छ।
Now today, if you want to inquire also, we do not know much about them.
अनि अहिले पनि हामीले उनीहरूको बारेमा यसो जान्नु चाह्यौँ भने त्यति कुरोहरू हामीले उनीहरूको बारेमा सुन्न सक्दैनौँ।
They made themselves nondescript. They hid themselves and worked for the Lord.
उनीहरूले चाहिँ आफै आफूलाई वर्णन गर्न लायकका मानेनन्, उनीहरूले आफूलाई प्रभुको कामको लागि लुकाएर राखे।
What an example they have set before us.
हेर्नुहोस् त, उनीहरूले कस्तो ठुलो उदाहरण हाम्रो अगाडि यसरी राखेको छ।
Oh, in the work of the Lord, do not prop up yourself.
अनि आज प्रभुको काममा आफै आफूलाई तपाईँले माथि ल्याउने प्रयास नगर्नुहोस्, लुकाएर राख्नुहोस् आफूलाई।
Hide yourself. Let the Lord pull you out.
प्रभुले तपाईँलाई उठाएर ल्याउने त्यो मौका दिनुहोस्।
Andrew was under the shadow of his illustrious brother.
अनि आज यो अन्द्रियास चाहिँ आज उसको यो भाइ पत्रुसको अधीनमा थिए।
The other disciples is just hidden.
अनि अर्को यो चेलालाई त त्यहाँनिर एकदम लुकाएर राखेको छ।
Only in eternity we will get to know who it is.
अनि अब अनन्ततामा मात्रै हामी थाहा पाउँछौँ यो चाहिँ को चेला थियो, कस्तो आज त्यहाँनिर गवाई हेर्नुहोस् त त्यहाँनिर।
What a testimony. See, we as a church, we are known to rightly divide the word of God.
अनि आज एउटा मण्डली भएको खण्डमा चाहिँ हामीले परमेश्वरको वचन सठिक प्रकारले त्यहाँनिर वर्गीकरण गर्नुपर्दछ।
Men of God expounded the word of God so beautifully, so powerfully, and the entire nation, a nation full of idols, now the living testimony is established all over the land.
परमेश्वरका दासहरूले परमेश्वरको वचनलाई यस्तो आज त्यहाँ गम्भीर प्रभावले शक्तिशाली पूर्वकले बचाएका छन्। अनि त्यो राष्ट्रहरू जो चाहिँ एक समयमा त्यो मूर्ति पूजकका राष्ट्रहरू थिए, अहिले चाहिँ उनीहरूले प्रभुलाई पछ्याउन थालेका छन्।
They did not write any books.
उनीहरूले कुनै आज जस्तो पुस्तकहरू लेखेन।
Even Uncle Bakht Singh's books, the messages were given, and people who found it useful, they taken notes and they published it as a book.
अनि भक्त सिंह भाइजीको जति पनि किताबहरू छ त्यो पनि वास्तवमा उहाँले लेख्नु भएको होइन। उहाँले वचन दिँदाखेरि चाहिँ आज जतिजनाले त्यो वचनहरू चाहिँ उपयोगी पाए त्यसलाई चाहिँ एउटा किताबको रूपमा उनीहरूले लेखेका थिए।
They never did anything to perpetuate their memory.
अनि आज आफ्नो आज यसरी ख्यातिको लागि आफ्नो त्यहाँनिर नाम चाहिँ रहोस् भनेर उनीहरूले कुनै पनि यस्तो काम गरेन।
They served the Lord in their own generation.
अनि आज आफ्नै योग्यतामा उनीहरूले प्रभुको सेवा गरे।
Oh, what a great cloud of witnesses that are around us, dearly beloved.
अनि आज हेर्नुहोस् त, यो आज कति ठुलो आज यसो साक्षीका बादलहरूद्वारा उनीहरू घेरिएका छन्।
Keep looking at them and draw your inspiration.
उहाँलाई हेर्दै उहाँबाट तपाईँले त्यो आज प्रोत्साहनलाई लिइराख्नुहोस्।
What is happening today is not our example, it's not our example at all.
अनि अहिले यहाँ के हुँदैछ, यो चाहिँ हाम्रो लागि आज उदाहरणको कुरोहरू होइन।
So this disciple, he hid himself.
अनि यो चेलाले चाहिँ आफै आफूलाई त्यहाँ लुकाएर राख्यो।
The Lord chose also to hide him.
अनि प्रभुले पनि आफै आफूलाई लुकाएर राख्नुहुन्थ्यो।
We are in the hand of the Lord.
तपाईँ चाहिँ प्रभुको हातमा हुनुहुन्छ।
If the Lord deems it fit, He will bring us to the fore.
अनि आज प्रभुको इच्छा भयो भने उहाँले नै तपाईँलाई यसरी सबको सामान्य अगाडि देखाउने गरी ल्याउनुहुन्छ।
The Lord is the authority of our lives.
हाम्रो जीवनको अधिकारी चाहिँ प्रभु हुनुहुन्छ।
If He wants to hide, He will hide.
उहाँले तपाईँलाई लुकाएर राख्न चाहनुहुन्छ भने लुकाएरै राख्नुहुन्छ।
It's a great privilege that you and I have a small share in the ministry of the Lord as a member of the body of Christ.
प्रभुको आज यो ख्रिस्टको देहको अङ्गमा आज प्रभुको घरमा हामीलाई जुन सेवा सानो भए पनि दिएको छ, यो ठुलो सौभाग्यको कुरो हो।
Be thankful to that.
यसको लागि तपाईँ धन्यवादी बन्नुहोस्।
Be faithful in the ministry that the Lord gives you.
प्रभुले तपाईँलाई जुन सेवा दिनुहुन्छ त्यसमा तपाईँ विश्वासयोग्य हुनुहोस्।
So now this disciple also hid himself.
अनि यो चेलाले पनि अब आफू आफूलाई लुकाएर राखे।
Now we will read verse 43.
अब हामी पढ्छौँ 43 पद,
John's Gospel, chapter 1, verse 43.
यूहन्नाको सुसमाचार 1 अध्यायको 43 पद।
The day following, Jesus would go forth into Galilee and findeth Philip and said unto him, Follow me.
भोलिपल्ट येशूले गालिल जाने इच्छा गर्नुभयो र फिलिपलाई भेटाउनु भयो र तिनलाई भन्नुभयो, मलाई पछ्याऊ।
So the next day the Lord wanted to go to Galilee.
अब भोलिपल्ट चाहिँ प्रभु चाहिँ गालिलमा जाने इच्छा राख्नुभयो।
And today the Lord found Philip.
अनि त्यो दिन चाहिँ प्रभुले फिलिपलाई भेटाउनु भयो।
Who is Philip?
अब यो फिलिप चाहिँ को हो?
Peter was son of Jonah.
अनि यो पत्रुस चाहिँ योनाको छोरा थियो।
Andrew was Simon Peter's brother.
अनि यो अन्द्रियास चाहिँ आज सिमोन पत्रुसको दाजु थियो।
Who is Philip?
Philip चाहिँ को थियो?
His father's name is not mentioned.
बाउको नाम पनि यहाँनिर उल्लेख गरिएको छैन,
His brother's name is also not mentioned.
अनि यहाँनिर उसको भाइको नाम पनि उल्लेख गरिएको छैन।
Philip is an ordinary, ordinary person like you and me.
अनि यो फिलिप चाहिँ तपाईँ अनि म जस्तो एउटा साधारण आज मानिस थिए।
Philip doesn't come from an illustrious family.
यो फिलिप चाहिँ एउटा एकदमै सुसम्पन्न परिवारबाट उनी आएका थिएनन्।
Philip is a simple person.
यो फिलिप चाहिँ एकदमै साधारण व्यक्ति थिए।
But then the Lord had plans to go to Galilee the next day, and today the Lord found Philip.
अनि अब भोलिपल्ट चाहिँ प्रभुले गालिलमा जाने इच्छा गर्नुभयो र त्यहाँ उसले फिलिपलाई भेट्नुभयो।
Oh, he would not go to Galilee without finding Philip.
अनि आज गालिलमा चाहिँ प्रभु चाहिँ आज यो फिलिपलाई भेट्ने इच्छा नराखी चाहिँ त्यहाँ उहाँ जानुभएको थिएन।
Philip, though he is small, though he is insignificant, though there is nothing to write home about Philip, he is so important, so valuable, so precious to the Lord.
अनि यो फिलिप चाहिँ सानो थियो, महत्त्वहीन थियो, अनि उसको सम्बन्धमा लेख्नु पनि कुनै कुरा थिएन, तर पनि ऊ चाहिँ प्रभुको लागि बहुमूल्य, आवश्यक अनि आज ऊ मुख्य थिए।
Oh, nobody knows us.
अनि कसैले हामीलाई चिन्दैन,
We do not belong to an illustrious family either.
हामी त कुनै एउटा सुसम्पन्न परिवारको होइनौँ,
But then, dearly beloved, you and I are so important, so valuable, so precious to the Lord.
तर तपाईँ अनि म चाहिँ प्रभुको लागि चाहिँ यति मुख्य, यति आवश्यक अनि यति बहुमूल्य छौँ।
The Lord loved us and gave Himself for us.
प्रभुले तपाईँ अनि मलाई प्रेम गर्नुभयो अनि आफै आफूलाई तपाईँ अनि मेरो लागि दिनुभयो।
He tasted death for every man.
अनि उहाँले हरेक मानिस जातिको लागि त्यो मृत्युको स्वादलाई उहाँले चाख्नुभयो।
He tasted death for each of us.
अनि उहाँले हामी हरेकको लागि त्यो मृत्युको स्वाद लिनुभयो।
If I were the only person in this world and there were no one else, the Lord would have still gone to the cross and died.
अनि यो संसारमा चाहिँ म मात्र भएको भए मेरो लागि मात्रै पनि प्रभु चाहिँ क्रुसमा गएर त्यो मृत्युको स्वादलाई उहाँले चाख्नुहुन्थ्यो।
He tasted death for every man.
हरेक मानिसको लागि उहाँले त्यो मृत्युको स्वाद चाहिँ उहाँले चाख्नुभयो।
So each one of you are very, very precious, very, very dear, very, very beloved, very, very valuable to the Lord.
यसै कारण हामी एक एकजना चाहिँ तपाईँ प्रभुको लागि यति प्रिय हुनुहुन्छ, यति मुख्य हुनुहुन्छ, यति बहुमूल्य हुनुहुन्छ अनि आवश्यक हुनुहुन्छ प्रभुको लागि।
Do not go from this camp without yielding your heart to the Lord.
यो युवा शिविरमा प्रभुलाई आफ्नो हृदय नदिकन चाहिँ तपाईँ यो युवा शिविरबाट नफर्किनुहोस्।
As a true great shepherd, he looks for the one lost sheep.
अनि एउटा महान गोठालाको रूपमा चाहिँ उहाँले एउटा हराएको भेडालाई पनि छोड्नुहुन्न।
Oh, that one lost sheep is important for this shepherd.
अनि यो गोठालाको लागि चाहिँ एउटा हराएको भेडा पनि एकदमै यो मुख्य छ।
Do not go away with the Lord, without the Lord.
प्रभुलाई नपाइकन, प्रभु बिना तपाईँ यो युवा शिविरबाट नफर्किनुहोस्।
The Lord is seeking you.
प्रभुले तपाईँलाई खोजिराख्नु भएको छ।
My son, my daughter,
मेरो छोरा, मेरो छोरी,
give your heart,
तिम्रो हृदय देऊ,
yield your heart, submit yourself.
तिम्रो हृदयलाई सुम्प, आफै आफूलाई तिमीले समर्पण गर।
How I love you so much.
तिमीलाई म यति बेसी प्रेम गर्छु।
Oh, I've shed my blood so that I may buy you, I may redeem you.
आज मेरो रगत चाहिँ मैले यसकारण बगाएको हो ताकि मैले तिमीलाई किन्न सकौँ अनि तिमीलाई छुटकारा दिन सकौँ।
Do you still want to harden your heart?
अझै पनि आफ्नो हृदयलाई कठोर बनाउन चाहनुहुन्छ?
Divine love, infinite love, everlasting love.
एकदम यो ईश्वरीय प्रेम, असीमित प्रेम, अनन्तको Prem,
How can you close your heart to this love?
यस्तो प्रेमप्रति तपाईँले कसरी आफ्नो हृदयलाई बन्द गरेर राख्न सक्नुहुन्छ?
Oh, dear, dear young man, young woman, without the Lord, do not go away from this camp.
हे जवान भाइ, जवान बहिनी, प्रभुलाई नपाइकन चाहिँ तपाईँ यो युवा शिविरबाट नफर्किनुहोस्।
If you are not saved during the time of prayer, pray for your salvation.
अनि तपाईँले उद्धार पाउनु भएको छैन भने त्यो प्रार्थनाको समयमा तपाईँको उद्धारको लागि प्रार्थना गर्नुहोस्।
If there is no breakthrough, take the help of your counselors.
अनि आज तपाईँले आफै गर्नु सक्नु भएन भने सल्लाहकारहरूको तपाईँले सहयोग लिनुहोस्।
All of us love you. All of us, you are dear to each one of us.
हामी सबैजना तपाईँलाई प्रेम गर्छौँ, तपाईँ चाहिँ सबको लागि एकदमै प्रिय हुनुहुन्छ।
We are willing to help you.
हामी तपाईँलाई सहायता पुर्याउन हामी इच्छुक छौँ।
Take help.
सहायता लिनुहोस्, एक्लै तपाईँ सङ्घर्ष नगर्नुहोस्।
Do not struggle all alone. Oh, the Lord, the next day he was to go to Galilee.
And this day he found Philip.
अनि प्रभु चाहिँ भोलिपल्ट गालिलमा जानुपर्ने थियो, अनि त्यो दिन चाहिँ फिलिपलाई भेट्नुको लागि उहाँ गालिल जानुभएको थियो।
And said, "Follow me.
उहाँले भन्नुहुन्छ, मेरो पछि आऊ, म जसरी हिँडेँ तिमीहरू त्यसरी हिँड।
You walk as I walked." Now what is Philip?
अनि यो फिलिप चाहिँ के हो, को हो?
Now Philip, if you were to see, Philip is like you and me.
अनि फिलिप चाहिँ हेर्नु हो भने चाहिँ ऊ चाहिँ तपाईँ अनि म जस्तै थियो।
Yeah, a little dull in understanding.
अनि ऊ चाहिँ बुझ्नुमा चाहिँ अलिकति बुद्धु टाइपको थियो।
3.5 years with the Lord, and at the end of his training period, he is asking the Lord, "Lord, show us the Father."
अनि आज 3 वर्ष जस्तो प्रभुको त्यो तालिममा ऊ थियो। अनि 3 वर्षको तालिम सकेपछि उसले त प्रभुलाई त प्रभु पिता हामीलाई देखाउन भनेर प्रश्न गरे।
The Lord said, 3 years, 3.5 years you were with me, and still you are asking me.
अनि प्रभुले भन्नुभयो, 3.5 वर्ष जस्तो म तिमीसँगै छु, अब अहिले पनि मलाई पिता देखाऊ भनेर भन्छौ?
Whoever has seen me has seen the Father.
जसले मलाई देखेको छ उसले पितालाई पनि देखेको छ।
So Philip is slow to understanding,
अनि यो फिलिप चाहिँ बुझ्नुमा चाहिँ अलिक धिमा प्रकारको मान्छे थिए, एकदमै अलिक बुद्धु बुद्धु प्रकारको मान्छे।
a little dull. So what?
अब चाहिँ र पनि मलाई पछ्याऊ, म जसरी हिँडेँ त्यसरी हिँड।
Follow me. Walk as I walked. Oh, the Lord will equip us.
अनि प्रभुले नै हामीलाई सशक्त बनाउनुहुन्छ, उहाँले नै हामीलाई त्यो निर्देशन दिनुहुन्छ।
He will instruct us. The Holy Spirit of God will chisel us.
आज पवित्र आत्माले हामीलाई त्यो यसरी आज त्यहाँनिर खोप्ने काम गर्छ अथवा त्यहाँनिर हामीलाई ताछ्ने काम गर्दछ।
Do not keep looking at your own self, your own inadequacy.
अनि आज तपाईँलाई आफै नहेरिबस्नुहोस्, तपाईँमा भएको अपर्याप्ततालाई तपाईँले नहेरिबस्नुहोस्।
Oh, the call to you this morning is follow me.
अनि आज बिहान तपाईँको लागि यही नै बोलावट छ, मलाई पछ्याऊ।
Oh, you and I are so important, so valuable, so precious to the Lord that the Lord is bidding us to follow Him.
तपाईँ अनि म चाहिँ प्रभुको लागि यति बहुमूल्य, यति आवश्यक अनि यति आज अमूल्य छौँ कि प्रभुले चाहिँ आज तपाईँ अनि मलाई चाहिँ उहाँलाई पछ्याउ भनेर आज्ञा गरिराख्नु भएको छ।
Verse 44.
44 पद।
Now Philip was of Bethsaida, the city of Andrew and Peter.
अब फिलिप चाहिँ अन्द्रियास र पत्रुसको सहर बेथसैदाका थिए।
Andrew, Peter, and now who? Philip.
अब अन्द्रियास, पत्रुस अनि अब चाहिँ को? फिलिप।
Three in a city.
अनि आज यो सहरमा तिनजना।
Is it enough to create an impact in the city?
अब यो तिनजनाले चाहिँ त्यो सहरमा अब त्यहाँनिर पर्याप्त रूपमा प्रभाव बनाउनु आज यो सक्थ्यो उनीहरूले?
What do you think?
के सोच्नुहुन्छ तपाईँ?
If two or three gathered in my name, there am I in the midst of them.
अनि दुई वा तिन जहाँ उनीहरू मेरो नाममा भेला हुन्छन्, म चाहिँ तिनीहरूको माझमा हुँदछु।
So three people there, and the Lord was with them.
अनि तिनजना मानिसहरू थिए अनि प्रभु पनि उनीहरूसँग हुनुहुन्थ्यो।
Oh, two or three with oneness, they can make a great impact on the city.
अनि आज दुईजना तिनजना चाहिँ जब एकै मनको भएर उनीहरू त्यहाँ भेला हुन्छन्, उनीहरूले कुनै पनि सहरमा एउटा ठुलो प्रभाव उनीहरूले छोड्नु सक्छ।
Why?
किन?
Now the Lord is with them.
अब प्रभु उनीहरूसँग छ नि त।
And what are these?
अनि यो यिनीहरू चाहिँ के हो?
Very simple people, ordinary people.
एकदमै साधारण मान्छेहरू यिनीहरू चाहिँ।
But then, if you were to look at Matthew's Gospel, chapter 11.
अनि मत्तीको सुसमाचार 11 अध्यायमा तपाईँले हेर्नुभयो भने, मत्तीको सुसमाचार 11 अध्यायमा,
Matthew's Gospel, chapter 11, 20, 21.
मत्तीको सुसमाचार 11 अध्यायको 20 अनि 21 पद। तब उहाँ ती सहरहरूलाई जहाँ उहाँ धेरैजसो सामर्थ्यका कामहरू भएका थिए हप्काउन लाग्नुभयो, किनकि तिनीहरूले पश्चाताप गरेनन्। हाय तँलाई हे खोराजिन, हाय तँलाई हे बेथसाइदा, किनकि जति सामर्थ्यका कामहरू तिमीहरूमा गरिए ती कामहरू यदि टायर र सिडोनमा गरिएको भए तिनीहरूले धेरै पहिला नै भाङ्राको लुगा र खरानीमा पश्चाताप गरिसकेका हुन्थे।
So, the Lord performed mighty works in Bethsaida.
प्रभुले चाहिँ यो बेथसाइदा सहरमा चाहिँ एउटा सामर्थ्यको काम गर्नुभयो।
What are the mighty works the Lord performed?
प्रभुले यहाँ के सामर्थ्यको काम गर्नुभएको थियो?
Andrew was saved.
अनि अन्द्रियासले आज उद्धार पाए, आज यो पत्रुस पनि बचाइयो, अनि यो आज यो फिलिप पनि बचाइयो।
Peter was saved. Philip was saved. You could be an ordinary person in the eyes of men.
अनि आज तपाईँ पनि मान्छेको दृष्टिमा एउटा साधारण मान्छे हुन सक्नुहुन्छ,
But then your salvation is the mighty work of God.
तर तपाईँले जुन उद्धार पाउनु भएको छ यो चाहिँ प्रभुको ठुलो सामर्थ्यको काम हो।
The strong man is bound and his spoils are now taken.
अनि आज यो बलियो मान्छेलाई चाहिँ त्यहाँनिर यसरी बाँधिएको छ, अनि उसको त्यो बाहिरी कुरोलाई चाहिँ अब त्यहाँनिर निकालिएको छ।
Oh, the Lord had performed a mighty work in Bethsaida.
प्रभुले चाहिँ यो बेथसाइदा सहरमा चाहिँ एउटा सामर्थ्यको काम गर्नुभयो।
You could be a minority in your school.
तपाईँ चाहिँ आफ्नो स्कुलमा चाहिँ एउटा अल्प सङ्ख्यामा तपाईँ हुन सक्नुहुन्छ, तपाईँ आफ्नो महाविद्यालयमा थोरै सङ्ख्यामा हुन सक्नुहुन्छ,
You could be very few in your college. One or two or three saved people only.
अनि त्यहाँनिर चाहिँ एक दुईजना उद्धार पाएका विद्यार्थीहरू मात्रै होला।
Oh, you are good enough To have an impact on your entire college.
अनि तपाईँ चाहिँ सम्पूर्ण त्यो महाविद्यालयमा एउटा प्रभाव पार्नको लागि तपाईँ योग्यको हुनुहुन्छ।
So three people, they had the affinity towards the Lord.
अनि आज यो तिनजना मानिसहरू, तर यिनीहरू चाहिँ प्रभुसँग त्यो नजिकको सम्बन्धमा उनीहरू थिए।
They are walking as the Lord walked.
उनीहरू चाहिँ जसरी प्रभु हिँड्थ्यो त्यसरी हिँड्दथे।
Now when Bethsaida did not repent, what did the Lord say?
जब यो बेथसाइदाले त्यहाँनिर पश्चाताप गरेन, प्रभुले के भन्नुभयो?
Woe unto you!
हाय तँलाई,
Woe unto you, Bethsaida!
हाय तँलाई हे बेथसाइदा,
Woe unto you, Bethsaida!
Bethsaida तँलाई हाय।
So, on the basis of these three disciples, the Lord is judging Bethsaida.
अब यो तिनजना आज यो चेलाहरूको आधारमा चाहिँ प्रभुले यो बेथसाइदा सहरको न्याय गरिराख्नु भएको छ।
Oh, Bethsaida had rejected the Lord.
यो बेथसाइदाले प्रभुलाई इन्कार गरेको छ।
But then there are three people here who had accepted him.
तर बेथसाइदा सहरमै तिनजना चाहिँ यस्तो मानिसहरू थिए जसले प्रभुलाई ग्रहण गरे।
If three can accept, the entire city of Bethsaida also can accept.
तिनजनाले यसरी ग्रहण गर्दा पुरा बेथसाइदा सहरले ग्रहण गर्नु पर्थ्यो।
If you haven't accepted the Lord, the entire college can also accept the Lord.
अनि तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको छ, यसोसले गर्दा सम्पूर्ण महाविद्यालयले नै आज प्रभुलाई पाउनु सक्छ।
And in the light of this small company of God's children, God is judging the entire city, entire world.
अनि यो तिनजना मानिसहरूको एउटा सानो ज्योतिको आधारमा नै प्रभुले चाहिँ त्यो सम्पूर्ण सहरको न्याय गरिराख्नु भएको छ।
Do you understand how valuable, how important you and I are in the sight of the Lord?
अब तपाईँलाई थाहा भयो हामी चाहिँ कति प्रभुको आज नजरमा चाहिँ बहुमूल्य अनि मुख्य छौँ।
Deuteronomy chapter 32.
व्यवस्थाको पुस्तक 32 अध्याय, व्यवस्थाको पुस्तक 32 अध्याय,
Deuteronomy chapter 32, verse 8.
व्यवस्था 32 को 8 पद। जब परमप्रधानले जाति जातिहरूलाई तिनीहरूको अधिकारको भाग बाँडिदिनुभयो, तब उहाँले आदमका सन्तानहरूलाई अलग अलग गर्नुभयो। तब उहाँले इजरायलका गन्ती अनुसार जाति जातिका सिमानाहरू ठहराउनुभयो।
So the Most High God divided the inheritance among the nations.
अनि अब प्रभुले आज यो महान प्रभुले चाहिँ अब यो सबै पैतृक सम्पत्ति चाहिँ आज राज्य राज्यलाई उहाँले बाँडिदिनु भयो।
What did the yardstick the Most High God used? What is the yardstick or what's the scale?
त्यो नाप्ने त्यो एउटा लट्ठीले चाहिँ के नाप्नु सक्छ बेसी जस्तो चाहिँ?
The Lord used the number of the children of Israel as the basis to divide the size of the nation.
अनि आज प्रभुले चाहिँ आज त्यो कुलमा चाहिँ अब कति कति त्यो आज मानिसहरू थिए प्रत्येक कुलमा, त्यसको हिसाबमा चाहिँ त्यो राज्यहरूको भाग अथवा त्यसको क्षेत्रफल उहाँले बाँड्नुभयो।
The number of the children of Israel was kept as a baseline.
अनि आज इजरायलीहरूको सङ्ख्यालाई चाहिँ त्यहाँनिर यसलाई आधारभूत त्यहाँ बनाइएको थियो।
Then the other nations now were divided to many other people.
अनि अरू अब यसरी त्यो राष्ट्रहरू पनि अझ विभिन्न मानिसहरूमा यसलाई बाँडियो।
So if the Lord is operating in this world, He is operating on the basis of His church.
अनि यदि प्रभुले चाहिँ यो संसारमा काम गरिराख्नु भएको छ भने चाहिँ यो चाहिँ मण्डलीको आज यो आधारमा उहाँले गर्नुहुन्छ।
Please understand the counsel of the Lord for you and me.
आज प्रभुको सल्लाह चाहिँ तपाईँ अनि मेरो लागि के छ यसलाई तपाईँले बुझ्नुहोस्।
The counsel of the Lord for the church is eternal.
अनि आज प्रभुको लागि आज यो मण्डलीको जुन उहाँको सल्लाह छ यो चाहिँ अनन्तको छ।
The counsel of the Lord for you and me is far-reaching.
अनि आज प्रभुको यो सल्लाह तपाईँ अनि मेरो लागि चाहिँ यो चाहिँ आज लामो समयसम्मको लागि छ।
So the Lord is now judging Bethsaida on the basis of Andrew, Peter and Philip.
अनि प्रभुले चाहिँ अब यो बेथसाइदा सहरको न्याय चाहिँ यो अन्द्रियास, फिलिप अनि पत्रुसको आज भरमा उहाँले गरिराख्नु भएको छ।
So the church gathers.
अनि आज मण्डली भेला हुन्छ।
9:30, El Shaddai, Kalimpong, the church gathers.
अनि 9:30 बजी एल्सदाईमा प्रभुको मण्डली भेला हुन्छ।
Three people are there.
तिनजना मात्रै छ त्यहाँ।
What happens?
के भयो?
The Lord Himself is present.
प्रभु त्यहाँ हुनुहुन्छ त्यति बेला।
Now can you be late?
तपाईँ ढिलो आउनु सक्नुहुन्छ?
Can you go to tuition?
तपाईँ ट्युसन गएर?
Dearly beloved, the church of God is the baseline, is the basis upon which the Lord will operate, will bless.
अनि आज परमेश्वरको मण्डली चाहिँ त्यो आधारभूत हामी भन्न सक्छौँ। अनि त्यसको आधारमा चाहिँ प्रभुले आज काम गर्नुहुन्छ अनि आशिष दिनुहुन्छ।
You cannot despise the church of God, ignore the day of the Lord, time of the Lord, and still expect to prosper in this world.
अनि तपाईँले चाहिँ आज प्रभुको घरलाई, प्रभुको समयलाई अवहेलना गर्दै, यसलाई तिरस्कार गर्दै फेरि संसारमा चाहिँ म सफल हुन्छु भनेर तपाईँले सोच्नु सक्नुहुन्न।
So we are all very important, very critical, the very basis of the Lord's operation in this world.
यसै कारण हामी चाहिँ आज सबैजना आज मुख्य छौँ, बहुमूल्य छौँ, आवश्यक छौँ। अनि प्रभुले कसरी यो पृथ्वीमा काम गर्नुहुन्छ त्यही कुरोमा आज त्यो आधारित छ।
And one another quality of Philip we'll see and we'll close for this first session.
अनि फिलिपको अझै एउटा गुणलाई हेरेर अब हामी बन्द गर्छौँ।
Verse 45. John's Gospel, chapter 1, verse 45.
यूहन्नाको सुसमाचार एक अध्यायको 45 पद।
Philip findeth Nathanael and saith unto him, We have found him of whom Moses in the law and the prophets did write, Jesus of Nazareth, the son of Joseph. And Nathanael said unto him, Can there be any good thing come out of Nazareth? Philip saith unto him, Come and see.
अनि यूहन्नाको सुसमाचार 1 अध्यायको 45 पद, फिलिपले नथानिएललाई भेटाएर तिनलाई भने, हामीले उहाँलाई भेटाएका छौँ जसको विषयमा मोशाले व्यवस्थामा लेखे र भविष्यवक्ताले लेखे, अर्थात् युसुफको पुत्र नासरतका येशूलाई।
Now Philip findeth Nathanael.
अनि अब यो फिलिपले फेरि नथानिएललाई भेटाए।
Jesus findeth Philip, and Philip findeth Nathanael.
अनि प्रभुले यीशुले आज फिलिपलाई भेटाए अनि फिलिपले चाहिँ नथानिएललाई भेटाए।
Now Jesus said unto the two disciples who were following him, Come and see. Now Philip is saying unto Nathanael, Come and see.
अनि अब येशूले चाहिँ दुईजना चेला जसलाई उहाँलाई भेटाए, आऊ हेर भने। अब यो फिलिपले चाहिँ नथानिएल जसलाई उसलाई भेटाएका थिए उसलाई आऊ हेर भनेर भने।
Now this is the hallmark of a person who walks as the Lord walks.
अनि आज यो चाहिँ एउटा मान्छेको यो एउटा चिनो हो जो चाहिँ आज जस्तो प्रभु हिँड्नुहुन्छ त्यसरी हिँड्दछ।
He will do as the Lord did.
अनि उसले यसरी गर्थ्यो जसरी प्रभुले गरे, ऊ यसरी बोल्छ जस्तो प्रभु बोल्नुहुन्थ्यो।
He will talk as the Lord talked. Oh, this man Philip, there was no anxiety in him, that he was so composed when Nathanael posed a question.
अनि आज यो फिलिप भन्ने मान्छे चाहिँ यति आज शान्त थिए अनि यति ऊ अत्तालिँदैन थियो जब यो नथानिएलले एउटा त्यो प्रश्न यसरी तेर्साएको थियो।
So when you share the gospel, dearly beloved, please maintain your composure.
अनि आज जब तपाईँले सुसमाचार बाँड्नुहुन्छ एकदम तपाईँ शान्त भएर सुसमाचार बाँड्नुहोस्।
He was not trying to reason out why Jesus is indeed the Messiah.
अनि आज मान्छेले चाहिँ यस्तो प्रश्नहरू गर्नु थाल्छ, यस्तो प्रश्नहरू राख्छ, किन चाहिँ येशू नै मसिहा हो?
He just said, Come and see.
अनि त्यति बेला तपाईँले यति नै भन्नुहोस्, आएर हेर न।
The blind man in John's Gospel chapter 9 said, I was a sinner before, now I can see, this is all I know.
अनि त्यो अन्धा मान्छे यूहन्नाको सुसमाचार 9 अध्यायमा उसले यति नै भन्यो, म पहिला अन्धा थिएँ, अहिले म देख्न सक्छु।
Keep your testimony simple,
तपाईँको गवाईलाई एकदम साधारण राख्नुहोस्, एकदमै आज त्यो एकदमै छोटो राख्नुहोस्, अनि खालि आवश्यक कुरो मात्रै भन्नुहोस्।
to the point. Spell out only the facts. Do not harp on your feelings.
अनि आज तपाईँको भावनामा तपाईँ यसरी नदोहोरिनुहोस्।
Oh, when I accepted the Lord, there was so much joy, so much peace. Do not be subjective in your description of the gospel.
अनि आज तपाईँले यस्तो प्रकार लामो त्यसलाई नतन्काउनुहोस्, प्रभुलाई पाउन अगाडि म एकदम दुःखमा थिएँ, सङ्कष्टमा, यस्तो नभन्नुहोस्, खालि जे आवश्यक छ त्यही मात्रै बताउनुहोस्।
Nathanael was prejudiced,
अनि यो आज नथानिएल पनि एउटा पूर्वाग्रह राख्ने मानिस थिए, तर पनि ऊ चाहिँ प्रभु कहाँ आए।
but still he came to the Lord. Why?
किन?
Facts were presented.
किन उसलाई चाहिँ त्यो आज सत्य कुरोहरू बताइयो।
Yeah, I was a sinner.
म पापी थिएँ, मैले धेरै पापहरू गरेँ,
I had committed many sins. The Lord forgave my sins.
प्रभुले मेरो पापहरू क्षमा गर्नुभयो, अब म उसको छोराछोरी भएको छु।
I have become his child. Tell only so much to your friend.
अनि यति मात्रै भन्नुहोस् तपाईँको साथीलाई।
And pray. Even as Andrew brought Peter to Jesus, you also pray for that friend, he will also accept the Lord.
अनि जसरी अन्द्रियासले प्रार्थना गरेर पत्रुसलाई प्रभुकहाँ ल्याए, तपाईँले पनि तपाईँको साथीको लागि प्रार्थना गर्नुहोस्, ऊ प्रभुमा आउँछ।
Let us pray.
अब हामी प्रार्थना गरौँ।
Lord, our Heavenly Father,